जलढका टेलिभिजन।
हजुर नमस्ते, म पेमा रिन्जी भोटिया, ताङता निवासी र मेरो माइत झलुङ हो र म यहाँ बिहा भएर आएको 14 वर्ष भयो, रनिङ 14मा लाग्दैछ। र पनि अब म पहिला जस्तो थियो अहिले पनि जस्तो 14 वर्षमा आउँदा थियो अहिले पनि त्यस्तै भइरहेछ। 14 वर्षसम्म पनि भन्दा पनि अब अलिकति चाहिँ डेभलप भयो जस्तो लाग्छ योपालि चाहिँ, किनभने हाम्रोमा अब सानोतिनो भए पनि रोड आउँदैछ होइन। हामीलाई अब धेरै बर्खा हिउँदोमा त हामी जसो तसो हामी बस्तीवाला हो, जसो तसो हामी म्यानेज गर्छौँ यताउता, तर हामी बर्खामा चाहिँ एकदमै हामीलाई असुविधा छ। हामीलाई मेन कुरा के छ भने ताङता निवासीलाई हाम्रो चाहिँ पुल चाहिँ एकदमै हामीलाई हुनैपर्छ, किनभने पुल एउटा सानो बाँस थापेर हिँड्छौँ हामी, यताउता हिँड्छौँ, तर खुट्टा अलिकति चिप्लेर तल झऱ्यो भने हामीलाई खोलाले एकैचोटि बिन्दु पुऱ्याइदिइहाल्छ हामीलाई। त्यसै कारणले हामी चाहिँ पुल चाहिँ हामी एकदमै ताङता निवासीको चाहिँ रिक्वेस्ट छ कि सरकारलाई एकदमै हामीलाई पुल चाहिँ इम्पोर्टेन्ट नै छ। हाम्रो
भर्खर भर्खर यो नेटवर्क आएको छ नि, कुन चाहिँ नेटवर्क चल्छ यहाँ?
यहाँ चाहिँ BSNL, हजुर पहिला त भुटानै थियो, अहिले नेटवर्क आएको छ।
पहिला त भुटान चलाउनु,
विकास त कम्ती कम्ती हुँदैछ र पनि हामी बिएसएनएलको नेटवर्क हामीलाई एकदमै अब सुविधै छ हामी भुटान, किनभने यहाँदेखिको हामीले इन्डियनमा गर्नु पऱ्यो भने त 9 रुपियाँ काट्थ्यो मिनटको होइन, अहिले BSNL आयो 10 पैसा कल बोल्नु पाउँदा अब एकदमै खुसी छौँ।
बिएसएनएलको नेटवर्क कतिको तपाईँहरूलाई?
र त्यो पनि त कोही बेला त अब 4 दिन 5 दिनसम्म हराउँछ, अब के भन्नु, त्यो पनि समस्या नै छ हामीलाई होइन नेटवर्क।
जुन अब सौदापातहरू गर्नु कहाँ जानुहुन्छ?
हजुर सौदापातहरू गर्नु हामी तोदे नै जान्छौँ।
ताङतामा कुनै बजार लाग्दैन?
ताङतामा एकदम बजार घाजार केही छैन, सानोतिनो अब सामान किन्नु पऱ्यो भने नि हामी क्यारामटार जानुपर्छ, यहाँदेखिको झन्डै 2.5 घन्टा जति हिँडेर जानुपर्छ। हामीलाई एकदमै असुविधै छ ताङता निवासीलाई।
यहाँसम्म त कति गाउँ कति घरहरू छ?
यहाँनिर लगभग छ होला 500-600 घर त छ नै, किनभने ताङता ठुलो एरिया हो।
हजुर, 500-600 घरहरू छ।
हजुर
500-600 घर नै आइतबार पछि त तोदे बजार जानु है।
घर नै हजुर तोदे जानै पर्छ हामीलाई अब, किनभने हामी खानुको लागि मान्छे बाँच्नुको लागि त खानै पर्छ। त्यसको लागि हामी एकदमै अब दुःखै गरेर भए पनि हामी ज्यान माया मारेर भए पनि तोदे चाहिँ हामी पुग्नै पर्छ, किनभने त्यो पुल अब त्यो खोला त्यत्रो छ, बर्खाको समयमा फेरि खोला यता गाडी हिँड्यो भने नि टाउकोतिर टुटुल्का टुटुल्का हुन्छ हिँड्दा ओर्दा हो, अब पुरै असुविधा नै छ ताङता निवासीलाई चाहिँ।
गाडीमा चढ्नु डर लाग्दैन तपाईँलाई?
गाडीमा अब चढ्नु त डर लाग्छ नि, हामी बाध्यता नै छ, किनभने हामी बस्तीको मान्छे हो, एउटा कामदेखि अर्को काम गर्नुपर्छ, घरमा आएर भ्याउनुपर्छ त्यो काम, बजार पनि हामी पुग्नै पर्छ, घरमा आएर घरको काम पनि गर्नुपर्छ। त्यसो गर्दा हामीलाई चाहिँ अब एकदमै असुविधा नै छ भनौँ न ताङताको चाहिँ।
अन्तमा सरकार समक्ष त केही एउटा के भन्न चाहनुहुन्छ?
हामी सरकारलाई चाहिँ यो भन्न चाहन्छौँ कि हामी ताङता निवासीलाई चाहिँ एकदमै तपाईँहरूले चाहिँ नजर राखिदिनुहोस् हामीलाई चाहिँ होइन। मेन अब पहिला नम्बर चाहिँ हामी पुल नै भन्छौँ। पुल आएको 3 वर्ष भइसक्यो, स्टार्ट गरेको 3 वर्ष भइसक्यो, तर अझै पनि उतापट्टिको के भयो भित्ता र यतापट्टिको भित्तादेखिको केही भएको छैन। अरू
पुल जुन काम मतलब सुरु चाहिँ भयो तर सकिने कुरै
सुरु चाहिँ भयो सक्ने कुरै छैन। अब त्यो जसमा भनौँ के हो भित्ता अब वाल मात्रै गरिरहेछ, अरू केही छैन, खालि वाल मात्रै छ।
3 वर्षमा खालि वाल मात्रै बनायो। हजुर,
हामी चाहिँ सरकारलाई चाहिँ यो भन्न चाहन्छौँ कि हामीलाई चाहिँ पुल चाहिँ ताङता निवासीलाई चाहिँ पुल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हुन्छ, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम उषा तामाङ हो।
तपाईँ ताङतामा बस्नुहुन्छ?
हजुर।
तपाईँको माइत?
मेरो माइत जिती बगान नगरकट्टादेखि उँभो।
तपाईँ यहाँ कति वर्षदेखि बसेको छ?
म यहाँ बसेको तपाईँको अहिले 18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर,
वर्षमा तपाईँलाई यो जग्गा अलिकति विकास भएको जस्तो लाग्छ कि लाग्दैन?
पहिलाभन्दा अलिक चाहिँ, किनभने पहिला एकदमै बाटो थिएन, हामी हिँड्नु पर्थ्यो। अहिले कमसेकम बाटो लोकल गाडी भए पनि आउँदैछ, अथवा बाटो खोलेर अब जस्तो रफ बाटो भए पनि छ।
हजुर।
पहिला चाहिँ एकदमै थिएन, जस्तो बिमारीहरू हुँदा पनि बोकेर लान्थ्यो, अब बाँस काटेर स्ट्रेचर बनाएर चारजना भएर बोकेर लान्थ्यो।
ए हजुर।
अहिले त्यो हेरी अलिकति विकास भएको।
तपाईँलाई कस्तो लाग्यो यहाँ समस्याहरू यहाँको? तपाईँलाई सबैभन्दा पहिला के आउनुपर्ने जस्तो लाग्छ तपाईँलाई? जस्तै जुन मातृयान भन्नुभयो नि, मातृयान जुन डेलिभरी टाइममा गाडीहरू सरकारले दिएको छ, जस्तै प्यारेन्ट हस्पिटलमा छ, त्यस्तो कुराहरू जस्तै तपाईँलाई कतिको समस्याहरू तपाईँको त्यो
हजुर, होइन, अब जसको हेल्थ कार्ड छ होइन, उहाँहरू अब यहाँसम्म त आउनु हुँदैन, बाटो छैन है, त्यस कारणले गर्दा तोदेदेखि पाइहाल्छ।
थोरै बाटो पाउनुहुन्छ?
हजुर हजुर, उनीहरूले दिन्छ नि।
मतलब प्यारेन्टबाटै आउँछ, त्यही गाडी आउँछ?
हजुर, जति बेला जति बेला मेरो डेलिभरी भयो त्यति बेला त त्यस्तो सुविधा थिएन।
हजुर हजुर
अब जस्तो मेरो पहिलो नानी कालेबुङमा भयो, हामी यतिकै गाडीबाटै गयो होइन, आफ्नो अब भाडा तिरेर गयौँ। र पछि नानी यहाँ तोदेमै भयो, त्यति बेला चाहिँ त्यति सुविधा थिएन।
हजुर
तर अहिलेकोहरूलाई धेरै नै सुविधा छ, किनभने हेल्थ सेन्टर तोदेमै छ, त्यति बेला थिएन।
हजुर। केही वर्ष अघि के महिना अघि यहाँ हुनसक्छ दुर्घटना भएर कतिजनाको ज्यान पनि गइने गाडी झरेर।
हजुर,
तपाईँलाई त्यहाँदेखि यता गाडी चढ्नु डर लाग्छ लाग्दैन?
डर त लाग्दैन, अब हाम्रो बाटो नै यस्तो छ, हिँड्नु साह्रो पर्छ, त्यस कारणले गर्दा हामी गाडीमै चढ्छु होइन, तर बाटो चाहिँ खराब नै हो होइन।
बर्खामा तपाईँहरूले जुन रासिन पानी आउ जाउ हुन्छ नि, कसरी गर्नुहुन्छ अन्त?
हजुर
खोला त बढेर त्यहाँ पुल त छैन,
हजुर, हामी जस्तो तोदेदेखिको टुक्रे गाडीमा आएर रासिन पानी छ भने आधी क्यारमटारसम्म त्यो खोलासम्म आएर झरेर अनि यता बाँसको फड्के बनाएको हुन्छ, त्यसबाट यता अब फेरि यता ल्याएर तरेर
कतिको डर हुन्छ अन्त? त्यो डर लाग्छ तपाईँलाई त्यो खोला पार गर्नु? झऱ्यो भने त खोलाले बगायो।
बगाइहाल्छ। डर त लाग्छ, तर पनि खानुको लागि त गर्नु पर्यो नि, पेटको लागि त। हजुर, त्यसले गर्दाखेरि
हजुर, तपाईँलाई कस्तो लाग्छ पुल कतिको जरुरी छ, कतिको मतलब कति छिटो बनिहाल्नु पर्ने हो?
पुल त अब एकदमै जरुरी छ, त्यो सबैको लागि जरुरी छ, यानि कि मेरो लागि मात्रै होइन होइन, टोटली अब जस्तो हामी ताङता भयो, तल्लो गाउँ, माथिल्लो गाउँ, बिच गाउँ, जसलैको लागि जरुरी छ।
हजुर
अनि जति सक्दो चाहिँ अब छिटै बन्यो भने राम्रै हुन्छ। अब भर्खरै त भोट सकेको छ है, अब फिलहाल त कुनै पनि आएको छैन होइन, तर अब जति पनि अब समस्याहरू छ उहाँहरूले राम्रो गरिदिनुहोस्।
हजुर
र अघि मैले जे पनि भने कसैको आत्मसम्मानको ठेस पहुँचाउनुको लागि भनेको होइन, जे समस्या छ त्यही भनेको। अहिले फिलहाल बाटोको काम चलि पनि राखेको छ, बनिँदैछ पनि होइन, बनि पनि राखेको छ, अब काम हुँदैछ अहिले पनि।
हजुर।
तर अब
तपाईँलाई यहाँ कस्तो लाग्छ, मतलब ताङतामा एउटा हेल्थ सेन्टर जरुरी छ?
हजुर, त्यो चाहिँ एकदमै जरुरी छ। सानो भए पनि अब डिस्पेन्सरी भए चाहिँ जस्तो एकदमै साह्रो ज्वरो मार्गी लाग्दा पनि हामीलाई तोदेबाटै दबाई ल्याउनुपर्छ है। त्यसले गर्दाखेरि यहाँनिर सानो डिस्पेन्सरी भए पनि अब यो गाउँको जति पनि बुढाबाजेहरू छ है, उनीहरूलाई धेरै नै सुविधा हुन्थ्यो, हामीलाई पनि सुविधा हुन्थ्यो, किनकि हामी अलिकति अब बिमार भयौँ भने हामी दबाई ल्याउनु त हामी तोदे जानै पर्यो।
ज्वरो त्यो सानसानो बिमारहरू छोडेर अरू बिमारहरू भयो भने तपाईँहरू कहाँ जानुहुन्छ?
हामी अब ठुलै बिमारी भयो भने जस्तो अब कति त प्यारेन्ट पनि जान्छ, तर मालबजार सिलगढी जानुपर्छ।
अब यहाँ कुनै एम्बुलेन्स पनि व्यवस्था छैन, जस्तो हस्पिटल कुनै व्यवस्था छैन, आइसिडिएस सेन्टरहरू त छ, कुनै हेल्थको सेन्टर छैन, सेन्टर हुन्छ नि सानो सानो सेन्टर
होइन, छैन हेल्थको चाहिँ त हजुर पोलियोको छ, किनभने अब जे छ त्यो त भन्नै पर्यो होइन। अब जस्तो ताङता स्कुलमा आउँछ पोलियो, कोही बेला लिएर आउनुहुन्छ उनीहरूले, घुमाउनुहुन्छ पोलियोवालाले पनि, कोही बेला पोलियो ल्याएर दिनुहुन्छ।
एउटा रुटिन अनुसार सुईहरू नानीहरूलाई जुन
सुईहरू त हामी तोदे नै लान्छ, तोदे नै हेल्थ सेन्टर। हजुर, यहाँ छैन सुईको लागि चाहिँ।
सबैभन्दा जरुरी एउटा पुल अनि हस्पिटल चाहिँ एकदमै खाँचो तपाईँलाई।
हजुर, डिस्पेन्सरी एउटा सानो अनि बाटो राम्रो होस्, त्यति नै हो हामी ताङता निवासीको लागि।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।